दिदी भेना, ओ दिदी भेना, कहाँ चाहिँ गएछ दिदी भेना? ओ दिदी भेना, कहाँ चाहिँ गएछ?
होइन किन चिच्याउँछौ यो कन्दने? ओहो, के लिएर आएको तैँले त्यो झोलामा?
ल आफै खोलेर हेर न ल।
ओ बुढो आऊ त आऊ, आज कन्दनेले के लिएर आउला यस्तो? यो
ओहो, के हो यो?
के हो यस्तो? यो
त्यो चाहिँ भेनालाई,
के हो यो? कोट हो?
हेर सर्ट हो। खोइ
कोट हो। अनि दिदीलाई खै त के हेरौँ न,
त्यो चाहिँ दिदीलाई, भेनालाई त सुहाउँदैन यो,
ओहो चस्मा।
चस्मा पनि लाएर हेर त।
ओहो कस्तो अन्धकार अन्धकार पो देख्दो रहेछ त।
अब जचाएर लाउनुपर्छ उज्यालो देख्नुलाई त।
अनि यो त
त्यो पनि दिदीकै लागि हो।
ओहो आहा कति राम्रो।
ओइ मोरा,
कसरी लाउने होला है यो?
यो त केटा मान्छेले लाउने लुगा होइन भनेको।
ए भेना पनि
मेरो
यो म लाएर आइहाल्छु है त भित्र गएर, कस्तो देख्दो रहेछ हेरौँ न।
ल ल खै लाएर आउनु त कस्तो हुँदो रहेछ। ल दिदी पनि लाएर आउनु।
होइन, यो लाउने चाहिँ कसरी होला अचम्म लागिरहेछ। भए पनि लगाएर हेर्छु एकचोटि जेसुकै होस्। ओहो चस्मा त लाउन आइहाल्छ।
ओइ आमा चाहिँ कस्तो देखाएको छ मलाई? ह्यान्डसम देखाएको छ?
अलिकति सानो भएको हो कि जस्तो छ,
त्यही त, यो मरा अलि नापेर ल्याउनु पर्दैन भनेको।
ठुलो बनाउन मिल्छ होला नि यो। म पनि लाएर आउँछु है एकछिन।
ल ल हेरौँ न कस्तो देख्छ। अलिक टाइट भयो के,
बल्ल बल्ल ल्याएको त्यो त अनि।
कस्तो राम्रै देखाएको छ नि मलाई।
ए एकदम दामी।
पछाडिबाट हेर्दा ठिक छ।
ए ठिक छ,
होइन यो कस्तो टाइट पो रहेछ।
त्यो बल्ल बल्ल ल्याएको त्यो त
हेत्तेरिका, यो आमा चाहिँ बाहिर आइज न, लुगा लगाइसकेको छैन।
लगाइसकेँ। ओ बुढो हेर न कस्तो छ, कस्तो देखाएको छ मलाई।
आइ एक नम्बरको हिरोनी भइसकेको छ नि। हेत्तेरिका,
त्यो कन्दनेले कस्तो लुगा ल्याइदियो होला मलाई हेर्नु न। बस्यो भने उठ्न नमिल्ने, उठ्यो बस्न नमिल्ने, अचम्म लागिरहेछ भनेको।
राम्रो देखाएको छ कि राम्रो देखाएको छ, बाहिर आइज न।
खोइ
कस्तो खै
ल हेर न बुढा, मलाई त कस्तो लाज पो लाग्यो। होइन के हेरे के त्यस्तो चाहिँ?
यो मोराले छोटो लुगा लगाएर मरेछ क्या।
अहिले चलेको फेसन हो भेना यो। हाम्रो दिदीलाई जहिले के हो, एउटा लुगा राम्रो किनेर दिनु छैन।
ओहो
फेसन भनेर अर्को तिख्रा हेर त देखाएर।
दिदीको तिक्रा के हेर भने होला तिमी पनि।
यही मरा त्यस्तो नि
मलाई कस्तो देखेछ बुढो?
दामी देखाएको छ, दामी, एक नम्बरको हिरोनी जस्तै देखाएको छ।
फेरि कस्तो अन्धकार अन्धकार देखाए जस्तो भइरहेछ नि, के भयो?
जचाएर लाउनुपर्छ, जचाएर उज्यालो देख्नुलाई त।
आहा ल त ल, तिमी पनि लाई हेर त एकचोटि, हो कि होइन?
ठिकै छ त। ओइ गन्ना नि, मलाई कस्तो देखाएको छ भन् त।
एकदम दामी देखाएको छ।
अनि
ए तर तिमीले लाउने चाहिँ होइन के, अर्काको भाइले ल्याइदियो।
ल ल ल,
ल तिन्न म त
म त बरु यसो गाउँतिर पो गराउँछु है।
जाऊ जाऊ, म त जान्न, यस्तो छोटो लुगा लाएर त लाज लाग्छ, तिमी जाऊ। आहा कति राम्रो, कस्तो रमाइलो लागिरहेछ। अलिकति छोटो ल्याइदिएर मरेछ मोराले।
होइन, हाम्रो गाउँमा को नयाँ मान्छे आएछ?
होइन कस्तो नचिने कि कोकले दाइ, म हो कि म साइले मेरो भाइले ल्याइदिएको लुगा लगाएर आएको, चिनेनौ?
ए साइली बहिनी पो रहेछ, के बिजोग तालले हिँडेको त है। यो बाँचिराख्यो भने आँखाले के के देख्न पाइन्छ भन्थ्यो, हो रहेछ। म त बेहोसै हुन्छ कि क्या साइली बहिनी देखेर।
होइन के भयो के कोकललाई तपाईँलाई? मेरो भाइ कन्दनले ल्याइदिएको लुगा हो, मलाई मात्र ल्याइदिएको हो र मेरो बुढालाई पनि ल्याइदिएको छ। कति न
बुढीलाई यस्तो ल्याइदिएछ, बुढालाई कस्तो नै ल्याइदियो होला रे। ए छोडो बाटो,
तपाईँले पनि देख्न पाउँछ मेरो बुढाको लुगा पनि।
हेरौँला हेरौँला।
होइन त्यस्तो त्यो कोकलेले त मलाई यस्तो जिस्कायो, खिल्ली उडायो, गाउँ डुल्न नजाउँ क्यारे लुगा देखाउन भनेर। बेजेतै हुन्छ, घरै जान्छु बरु म त।
के भएछ फेरि यसलाई?
होइन कस्तो चाहिँ लुगा ल्याइदियो के कन्दने तैँले मलाई यस्तो? त्यो मलाई कोकोले अहिले कस्तो बिल्ला उडाएर लाज लागेर
त्यसको करङ चिलाएछ क्या त्यसको? त्यसो भए
म त गाउँै नडुलिकन आएँ। बरु भाइ सुन्न, अर्कोचोटि ल्याइदिने बेलामा यस्तो छोटो लुगा नल्याएर धोती ब्लाउज थाहा छ नि तँलाई, हो त्यो चाहिँ ल्याइदिएन है।
ल सुनेर ल्याइदिएको। ल ल अर्को जोडी अर्कै ल्याइदिउँ ल।
लाज भयो।
के हो बाफे भाइ, चिटिक्क परेर हिँडेछस् त, कता टाढै हिँडिस् क्या हो?
मेरो सालो कन्दनेले ल्याइदिएको कस्तो देखाछ। अब तिम्रो छोरी देऊ भन्दा दिएन भयो, अब यत्रो खाऊ।
अब छोरीको कुरो गरेर मेरो पारो चाहिँ नतता। माटोको भाँडो एकचोटि फुटेपछि जोड्न मिल्दैन भन्ने थाहा छैन तँलाई?
अब जोड्नु मिले पनि के गर्ने? मेरो सालो कन्दनेले तिम्रो छोरीसँग बिहे गर्ने होइन।
आडे आडे कुरो चाहिँ नगरे मेरो छेउमा, रिस उठिरहेको बेलामा भेट लाग्ने फेरि।
के गर्छ त तैँले? के गर्छस्? मलाई कुर्छस्? लु कुट कुट, के हेरेर बसेको? ठोक्न हान, कुट कुट
यो मान्छे साह्रै खत्तम छ, कहिले जाँड खाएर न्यु खोज्छ, कहिले त्यत्तिकै न्यु खोज्छ।
गर्छ, कुट ठोक कुरा गर्छ। ओइ कोकोले पक्लास तँलाई।
ओइ बसन्ते, तँलाई के भएको छ आजकल? खाना पनि थोरै खान्छस्, एकोहोरो भएर बसिरहन्छस्।
मलाई थाहा छ दिदी भान्जाको प्रेम कहानी। के को चुप चुप भएको कुरा यही हो दिदी। डोलबहादुरको बहिनीसँग यस्तो चलेको छ।
ओइ बसन्ते, कुरा के हो? सही सही भन्।
कुरा सही हो आमा, म पनि फुलमायालाई मन पराउँछु, फुलमायाले पनि मलाई मन पराउँछ।
ल उसो भए बाउ आउन दे, बाउ आएपछि कुरा मिलाएर गरौँ।
जाऊ
पख्नुहोस् मामा।
दिदी, मलाई छिट्टै खाना बनाइदे है, भोलिदेखि 9 बजे काममा पुग्नुपर्छ।
ल ल, तरकारी चाहिँ के पकाउने यो भएर?
तल कुफ्रेमा त्यो राजु मिट सप छ, त्यहाँबाट 1 किलो मासु ल्याएर बनाउनु। मेरो भाइ कन्दनेले पैसा तिर्छ भनेर ल्याउनु न।
ल ल भनेर त हेरौँ ल, दिन्छ कि दिँदैन।
मामा, भोलिदेखि मलाई पनि लानु न तपाईँसँग काममा।
मैले गर्ने काम भान्जाले गर्न सक्दैन। थुन्चेभरि बालुवा बोक्नुपर्छ, बोरा बोरा सिमेन्टी बोक्नुपर्छ। म पो बलियो छु त।
मामा, मलाई यो के भएको? निन पनि लाग्दैन, भोक पनि छैन।
मलाई त्यस्तो कुरो नसोध्नु भान्जा, थाहा भई थाहा भई सोध्नुपर्छ। बरु बिहे गरेर भिन्नै बस्नु भान्जा।
अब बिहे गरेर पनि के गर्ने हो र मामा?
त्यति कुरा पनि थाहा छैन भान्जा। बिहे गरेपछि बच्चा बच्ची बनाउने, एउटाले सिँगान स्याक्क स्याक्क पार्छ, अर्कोले पार्छ, त्यति कुरा पनि थाहा छैन।
मैले भन्दा अगाडि सपना देख्नुहुन्छ तपाईँ, आफै गर्नु बिहे।
कोसँग गर्नु बे? तिम्रो पो अङ्गालोभरिको फुलमाया छ, म ह्यान्डसम छैन र?
छ छ मामा, बरु जाउँ मामा।
बरु त्यो कन्दनेले काम खोजेर काम गर्न थालिसक्यो। तिमीलाई चाहिँ लाज लाग्दैन दिनरातै ठाडो खुट्टा लाएर सुत्नलाई?
ए तेरिका तेर्सो पारेको देखेनस्?
कति देख्दामै रिस उठ्ने।
रिस उठ्ने रे।
ओ दिदी, मासु ल्याएर पकायो त?
ए पकाइसके, भित्र पकाएर राखेको छु, जा गएर खा।
ए बसन्ते, भोलिदेखि तँ पनि मामासँग काम गर्नु जा।
भनेको त हो नि, मामाले लाने होइन पो।
मैले गर्ने काम गर्न सक्दैन के भान्जाले।
त्यसो भए मलाई लैजा नि त।
हो भाइ, भोलिदेखि भिनाजलाई लैजा अब।
के यत्रो जान्छु म भनेको पो त।
होइन यो अल्छीलाई गर्ने चाहिँ के होला? दिन रातै सुतेर खान त इस खाउला, तिम्रो बाउको मुख खाउलो सुती सुती त।
परेको छैन खाना खान आउनु भित्र। हिँड भाइ।
खाना खाना तेरो काटो तै खा, बरु आनन्दसँग सुतेर बस्छु नि। ओए कन्दने, अरे यी क्या हो?
दाइ, खाना खाना भयो त?
अँ खाएको, तिमीले खायो? अनि फुलमा पनि देखिन त आज।
जङ्गलमा दाउरा खोज्न जान्छु भन्थ्यो, गयो होला नि दाउरा खोज्न जङ्गल।
फेरि मेरो जस्तै होला नि, विचार गर्नु भाइ।
दाइ, मलाई त्यस्तो लाग्दैन, गए पनि जाओस्, आखिरमा जानुपर्ने जात हो।
कस्तो कुरा गरेको भाइ, तिम्रो बहिनी मेरो बहिनी होइन। भोलि फेरि कुनै कुजासँग गइदियो भने हाम्रो नाक काटिँदैन, हाम्रो इज्जत कहाँ जान्छ सोच त भाइ।
जात विशेषको कुरा नगर्नुहोस् तपाईँ, तपाईँ जस्तो म होइन। के सोच्नुहुन्छ तपाईँले मलाई?
हेरौँला हेरौँला म पनि मेरो घरमा कसरी छिराउँदो रहेछस्।
ल हेर, तँलाई त म काँचै खाइदिन्छु के।
खाएको खायो, यत्रो खायो, देख्यौ नि, देख्यौ छक्क।
के
बाख्रा काइला भाइ, मसँग रिसाएको नरिसाउ है, मैले त ठट्टा गरेर पो भनेको त।
यत्रो गरिसाउने मेरै घरको बाटो आउनु रहेछ त, मलाई यसरी हेपेर बोल्नु मिल्छ? मिल्छ आमा चाहिँ भन त।
हो भनेको दाइ, हाँसखेल गरे पनि ठट्टा चाहिँ नगर्नु है मेरो बुढोलाई, भनिदिएको छु नि।
अनि मेरो सालो कन्दनेले ल्याइदिएको भनेर मैले भनेकै थियो त। अनि त्यो ठुल्ठुलो कुरो गर्नुपर्छ त आमा चाहिँ। हेर्न
हो भने गर्दैन।
ल त बहिनी म चाहिँ गएँ।
ल ल ल ल, खेलौँ खेलौँ फेरि खेलौँ।
खेल्ने होइन, चुप लगाएर हिँड भित्र आयो। यता लोतपरे मान्छेहरू मात्रै भेट्छ कि आइज।
ओ सबै सामान भाँडाकुँडा लथालिङ्ग छ, के गर्ने होला म?
कोकोले काका, तपाईँको छोरी पहिला गएको हो त?
हो त नि, किन चाहियो तँलाई?
पहिला गयो भन्ने हल्ला सुनेको थियो, त्यही भएर।
सही कुरा सुनिस् तैँले, हावा नचली पात हल्लिन्छ त।
तपाईँको छोरी र इच्छेको छोराको उमेर मिल्छ र?
कस्तो कुरा गर, मिले पनि तँलाई के नमिले पनि तँलाई के, कुनै मिले भइगयो नि। कस्ता कस्ता कुरा गर्ने हे भगवान्।
सुनेको थिएँ दिनदिनै रक्सी खाएर तपाईँको छोरीले भकुट छ अरे।
मैले भनिसकेँ कन्दने, मेरो घरमा आएर यस्तो खुरापाती कुरा चाहिँ नगर। त गइहाल त, तँ जा गइहाल।
ओ दिदी, ओ दिदी,
भर्खर कन्दने त आएछ, हेर यहाँ यस्तो पानी परिरहेको छ, के भिजेको छ? आइज न भित्र गएर रक्सी छ, रक्सी खाउँला होइन।
मैले एउटा कुरो थाहा भयो नि, मैले
के थाहा भयो?
कोकोलेको छोरी त पहिला गएछ नि,
पहिला गएर के भयो त नि तँलाई? कोकला छोरी पहिला गएर चाहिँ
भर्खरै पत्ता लगाएर आएको मैले।
पत्ता लगाएर के भयो त अनि? के भयो तँलाई चाहिँ अनि? ए पत्ता आइज, पानी परिरहेको छ, कति भिजेको, आइज।